नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सुदूरपश्चिम क्षेत्रका महिलाहरूको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक गौरा पर्व आज सुरु भएको छ। भाद्र शुक्ल षष्ठीदेखि अष्टमीसम्म गौरा पर्व मनाउने गरिन्छ। पहिलो दिन महिलाहरूले निराहार व्रत बसी घरमा तामा वा पित्तलको भाँडामा बिरुडा अर्थात् पाँच थरीका गेडागुडी भिजाउने गर्दछन्। गौरा पर्वमा व्रतालुले शिव र गौरीको पूजामा बिरुडालाई अक्षता र प्रसादको रूपमा प्रयोग गर्ने गरिन्छ। गौरा भित्र्याइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष र महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भएर स्थानीय लोकभाषामा देउडा चैत धमारी खेल्ने गर्दछन्। गौरा पर्वको अवसरमा सरकारले देशभर आज सार्वजनिक बिदा दिएको छ। पार्वतीले कठोर तपस्या गरी शिवलाई पतिको रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार यस पर्वमा गौरी अर्थात् पार्वतीको पूजा अर्चना गरिन्छ। यसै अवसरमा राजधानीको टुँडीखेलमा आयोजना हुने देउडा कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने कार्यक्रम छ। निर्वाचन अधिकृतको कार्यालय खुलेसँगै 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लामा निर्वाचन प्रक्रियाले तीव्रता पाएको छ। निर्वाचन आउन 20 दिन मात्र बाँकी रहँदा 2 नम्बर प्रदेशको चुनावी माहौल उत्कर्षमा पुगेको हो। स्थानीय तहमा निर्वाचन कार्यालय खुलेसँगै मुख्य निर्वाचन कार्यालयबाट स्थानीय तहमा निर्वाचन सामग्री पुर्याउने लगायतका अन्य काम सुरु भएको निर्वाचन आयोगले जनाएको छ। आवश्यक सम्पूर्ण सामग्रीको ढुवानीसँगै अन्य व्यवस्थापनको कामलाई पनि तीव्रता दिइएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। निर्वाचन अधिकृतले निर्वाचन सभ्य र व्यवस्थित सञ्चालन गर्न स्थानीय राजनैतिक दलका नेताहरूसँग समन्वय गरी छलफल अघि बढाएका छन्। यता निर्वाचन नजिकिएसँगै दल तथा तिनका कार्यकर्ताले प्रचार प्रसारलाई पनि तीव्रता दिएका छन्। विभिन्न दलका जिल्लादेखि केन्द्रीय तहका नेताहरू मतदातालाई आफ्नो पक्षमा पार्न दिनरात सक्रिय देखिएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। यद्यपि कुनै पनि दलले उम्मेद्वार छनौट भने गर्न सकेका छैनन्। निर्वाचन आयोगले आगामी 21 गते उम्मेद्वार मनोनयन दर्ताको समय तोकेको छ। त्यस्तै भदौ 31 गतेबाट मतदाता परिचय पत्र वितरणको काम सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन लम्बिएको छ। पहिलोपटक निर्वाचनबाट नेतृत्व चयन गर्न लागेको अखिल क्रान्तिकारीमा नेतृत्वको आकांक्षी धेरै भएपछि लम्बिएको हो। पहिलो पटक निर्वाचनमा जाने निर्णय भएकाले केही प्राविधिक कठिनाई देखिएको क्रान्तिकारीका सचिवालय सदस्य निर्मल तामाङले जानकारी दिनुभयो। पार्टी नेतृत्वले आफ्नो कुनै आधिकारिक उम्मेद्वार नभएको र सम्मेलनमा हस्तक्षेप नगर्ने बताएपछि खुल्ला निर्वाचनबाट नेतृत्व चयनको प्रक्रिया सुरु हुन लागेको सो संगठनले जनाएको छ। क्रान्तिकारीको नयाँ नेतृत्वका लागि अनिल शर्मा र रञ्जित तामाङ प्यानल सहित प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचन प्रक्रिया सुरु भए पनि मतदान भने भोलि मात्र हुने तामाङले बताउनुभयो। शर्माको प्यानलबाट उपाध्यक्षमा दीपक देवकोटा र पञ्चा सिंह तथा महासचिवमा उत्तम अधिकारी र विजय गौतमले उम्मेदवारी दिने तयारी गरेका छन्। त्यस्तै तामाङ प्यानलबाट उपाध्यक्षमा सुरेन्द्र बस्नेत, तिलक राज भण्डारी तथा महासचिवमा खेमबहादुर सिंह र दिपेश पुनको नाम चर्चामा रहेको छ। विराटनगर विमानस्थलमा रात्रि उडान सञ्चालन अनिश्चित बनेको छ। बाढीका कारण धावन मार्गमा जडान गरिएका बिजुली बिग्रिएकाले साँझ परेपछि उडान गर्न नसकिएको नागरिक उड्डयन प्राधिकरण कार्यालयले जनाएको छ। 2 साता अघि भलबाढी पसेर एक सातासम्म अवरुद्ध भएको विमानस्थलमा अहिले बिहान 9 देखि साँझ 5 बजेसम्म मात्र उडान भइरहेको छ। धावन मार्ग आसपासको बिजुली र त्यहाँसम्म पुर्याइएको वायरिङ मर्मतपछि मात्र रात्रि उडान सञ्चालन हुने बताइएको छ। हाल दैनिक 14वटा उडान भइरहेका छन्। रात्रि समयमा हुने 5वटा उडान भने सञ्चालन हुन सकेका छैनन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।